आजको तारिक जुलाई 12, 2019 को दिनमा हामी यहाँ बाटोमा पैह्रो गइरहेको छ र यो जग्गामा हामी आइरहेको छौँ र अस्तिदेखि नै यो पैह्रो गइरहेको छ र अस्तिको फर्स्ट दिनमा चाहिँ यो अलिकति चर्केको मात्रै थियो। सेकेन्ड डेमा आउँदाखेरि निकै दबिएको थियो। थर्ड डेमा आज आउँदाखेरि त यो प्रायः जस्तो अब तपाईँको निकै गइसकेको छ, दबिसकेको छ र साइड साइडको चाहिँ पुरै जाँदैछ। र अब यो मेन बाटो चाहिँ पोख्रेबुङ बजारदेखि बस्नेत गाउँ, ठकुरी गाउँ अनि 3 नम्बरको अप्पर भागहरूले एरियाको मान्छेहरू पनि विशेष गरी यही बाटोबाट हिँड्नुहुन्छ।
उनीहरूको यही प्रमुख रोड होइन?
उनीहरूको प्रमुख रुट यही हो, तपाईँको यो बस्नेत गाउँ, ठकुरी गाउँ, 3 नम्बरको अप्पर एरियाजको, अन्त रेङकोहरू पनि कतिजनाहरू अब प्रायः जस्तो पोख्रेबुङ आउँदाखेरि यही बाटो आउँछन्, किनभने यो बाटो चाहिँ अब मेन र सुबिस्ता तेर्सो भएकोले गर्दाखेरि चाहिँ मेन कम्युटर्सहरूले चाहिँ यही बाटोलाई नै चुज गरेको छन्। र अब यो बाटोहरू तपाईँको बन्द भएकोले गर्दाखेरि अब जीवन नै अब यो गाउँकोहरूको गाउँ अस्तव्यस्त भइरहेको छ, ठप्प भइरहेको छ भनौँ न। अब एउटा यहाँनिर मान्छेहरू धरी हिँड्नु सकेको छैन, माथिल्लो बाटो अहिले हिँड्दैछ। अब दुख बिमारहरू विशेष भयो भने यहाँनिरको गाउँलेवासीहरूलाई धेरै समस्या हुनु गइरहेको छ। र यो जनगुनासो के चाहिँ छ भन्दाखेरि पहिलादेखि नै यो एउटा हाम्रो भिलेजर्सहरूले प्राय 100देखि ज्यादा बढी नै छ घरहरू। त्यो भिलेजर्सहरूले चाहिँ अब के चाहन्छन् भन्दाखेरि यो भैँसीटारदेखि चाहिँ एउटा अल्टरनेटिभ रोड बन्ने चाहिँ धेरै सुविस्ता हुन्थ्यो र यस्तो घरिघरि समस्या बर्खामा नआउने हुने थिएन भनेर चाहिँ धेरै आशा गरेको छ। र यहाँनिर यति मात्र यो मात्रै नभएर यहाँदेखि उहाँ पर एउटा गैरी पनि छ, त्यहाँ पनि माथिल्लो बाटो सुके पोख्रेबुङ बजार टु सुके जाने मेन रोडको कलभर्टको पानी त्यहाँनिर हालेकोले गर्दाखेरि त्यहाँ पनि भकाभक पैह्रो गइरहेको छ, त्यहाँ पनि साइडदेखि गएको छ, त्यो बाटो नै खोला भएर गइरहेको छ। र यो अब बस्नेत गाउँ जाने बाटो जुन चाहिँ मूल मेन बाटो छ, बस्नेत गाउँ, ठकुरी गाउँ, रेङ 3 नम्बरको अप्पर एरिया।
तपाईँ ठकुरी गाउँकै बासिन्दा है?
म हजुर ठकुरी गाउँ बस्नेत गाउँको बासिन्दा हो यो। अन्त तपाईँको के भन्दाखेरि अब यो मेरो नाम पूजन राई भयो।
तपाईँको नाम चाहिँ?
अन्त तपाईँको यो के भन्दाखेरि यो माथिल्लो पोखरे सुके जाने रोड र यो हाम्रो बिच बाटोको दूरी पनि बेसी छैन, तपाईँको त्यस्तै 100 फिट 150 फिटहरू जस्तो माथि छ र माथिको पनि पानी आएर मुनि बग्ने गर्छ। माथिको झोडाको पानीहरू सबै यहाँनिर आएर बाटोको पानी आएर यहाँनिर बग्ने गर्छ र माथिल्लो बाटो पनि यो कलभर्टहरूको कारण ठिक जग्गामा नभएको कारणले गर्दा र यो बिच बाटोमा पनि कलभर्टहरू राम्रो नभएको कारणले गर्दाखेरि माथिल्लो बाटो पनि सोरिएर यहाँनिर आउँदैछ बिच बाटोमा। बिच बाटोको फेरि त्यो पानीहरू गएर फेरि तल्लो बाटोलाई पनि असर गर्दैछ र तल्लो बाटो पनि तपाईँहरूले देख्नु भएको छ ब्लक भइरहेको छ र त्यहाँ पनि गाडीहरू हिँड्नु सकेको छैन। र हामीले हिजो अस्ति पनि त्यहाँ हेर्दा हेर्दा नै पैह्रो गएकोले गर्दाखेरि दुई तिनवटा गाडी जानु सकेन, हामीले ढुङ्गा सुङ्गा पल्टाएर गाडीलाई चाहिँ पास गरायौँ। र अहिले तल्लो बाटो र हाम्रो बिच बाटो चाहिँ टोटल्ली ब्लकै भएको छ, गाडीहरू अहिले एउटा पनि चल्नु सकेको छैन र मानिसहरू पनि आउजाउको लागि यो बाटो हिँड्नु नै मानेको छैन, डरले गर्दाखेरि माथिल्लो बाटो र तल्लो बाटोहरू सानो सानो बाटो भएर हिँडेर जानुहुँदैछ। र यति नै अब यहाँ जनगुनासो चाहिँ के छ भन्दाखेरि विशेष प्रशासनको उयसहरू अफिसर्सहरू आएर या ब्लकहरूबाट कोही बिडिओ साहबहरू आएर र यसमा भिजिट गरेर इन्क्वायरी गरेर के कसो गर्नुपर्ने हो, यसको लागि केही अब उयो निचोड यसको सल्युसन निकाल्नु भयो भने झट्ट झट्ट धेरै सुविस्ता हुन्थ्यो। र।